प्रधानमन्त्री सुशीला कार्कीले दिइन् केपी ओलीलाई कडा चेतावनी, निर्वाचन विरुद्ध अराजक गतिविधि नगर्न आग्रह गरेमा सरकार चुप लागेर बस्दैन, अराजक गतिविधि गरेमा सरकारले तुरुन्तै केपी ओलीलाई पक्राउ गर्नेछ भनेर सुशीला कार्कीले केपी ओलीलाई कडा चेतावनी दिएकी छिन्। र सुशीला कार्कीले भनिन्, निर्वाचन बिथोल्नुको निम्ति र निर्वाचन विरुद्ध अराजक गतिविधि नगर्न र नगराउन केपी ओलीलाई आग्रह गरेकी छिन् र निर्वाचनमा भाग लिनुको निम्ति केपी ओलीलाई आग्रह गरेकी छिन्। र प्रधानमन्त्री सुशीला कार्कीले भनेकी छिन्, जसले निर्वाचन विरुद्ध गतिविधि गर्छ त्यो अराजक र देशद्रोही हो, त्यस्तोहरूलाई सरकारले बाइपास गर्दैन, त्यस्तोहरूलाई सरकारले नजर गर्छ र नजरमा राख्छ र तिनीहरूको गतिविधि अनुसार तिनीहरूलाई पक्राउ गरेर तिनीहरूलाई कारवाही गर्नेछ। र जसले निर्वाचन विरुद्ध बिथोल्ने कामहरू र नराम्रो क्रियाकलापहरू, निर्वाचन बिथोल्ने अथवा नराम्रो गतिविधि गर्ने गर्छ तिनीहरूलाई सुशीला कार्की नेतृत्वको सरकार र गृहमन्त्रीले तिनीहरूलाई पक्राउ गरी कारवाही गर्नेछ भनेर आज सुशीला कार्कीले बताएकी छिन्। र केपी ओलीलाई चेतावनी दिँदै भनेकी छिन्, निर्वाचन बिथोल्नुको निम्ति नराम्रो क्रियाकलापहरू र अराजक गतिविधि नगर्न र नगराउन हामी आग्रह गर्छौँ र राष्ट्रिय चुनावमा लड्नुको निम्ति केपी ओलीका पार्टी एमाले पार्टीलाई हामी आउनुको निम्ति आग्रह गर्छौँ, तर चुनावलाई बिथोल्ने र चुनाव हुनु नदिने क्रियाकलाप गरेमा हामी चुप लागेर बस्दैनौँ र यो सरकार चुप लागेर बस्दैन भनेर आज केपी ओलीले ठाडै रूपमा केपी ओलीलाई आज चेतावनी आएको छ। र प्रधानमन्त्री सुशीला कार्कीले केपी ओलीलाई चेतावनी दिएकी छिन् र निर्वाचनमा भाग लिनुको निम्ति सबैलाई आग्रह गरेकी छिन्। र जसले जेन्जीहरूको माग र जेन्जीहरूले आन्दोलन गरेर ल्याएको यो सरकारको कुराहरू मान्दैन र सरकारको कुराहरू नमानी अघि बढ्छ भने त्यस्तोहरूलाई सरकारले नियन्त्रण गर्नेछ। र केपी ओलीलाई विशेष गरी सुशीला कार्कीले भनिन् कि जेन्जीहरूको माग र जेन्जीहरूको इच्छा अनुसार काम गर्न र उनीहरूको इच्छा अनुसार अघि बढ्नुको निम्ति सुध्रिनुको निम्ति आग्रह गरेकी छिन्।